डेराबाट हराएका बालक शुक्रबार फेवातालमा मृत भेटिएका छन्। पर्वतको फलेवास नगरपालिका 2 थापा थाना घर भई हाल पोखरा 7 अन्नपूर्ण टोल बस्ने सूर्यबहादुर छेत्रीका 13 वर्षीय छोरा प्रस्ताव छेत्री शुक्रबार फेवातालमा मृत भेटिएका हुन्। बिहिबार दिउँसोको समयमा लगभग 1 बजे कोही कसैलाई नसोधी कोठाबाट निस्किएका उनी शुक्रबार फेवातालमा डुबिरहेको अवस्थामा भेटिएका थिए। बिहिबार दिउँसोदेखि सम्पर्कविहीन भएका प्रस्तावको खोजीका लागि उनको परिवारले प्रहरीलाई खबर गरेको थियो भने सामाजिक सञ्जालमा पनि व्यापक रूपमा खोजी भइरहेको थियो। तर उनका साथीहरूले भने पोखरा 17 डेमसाइट स्थित फेवातालमा हाम फालेको जानकारी दिएका थिए। त्यस पछाडि उक्त स्थानमा उनको खोजी सुरु गरिएको थियो। उनको खोजीका लागि वडा प्रहरी कार्यालय बैदामको टोली र गण्डकी प्रदेश प्रहरी गण पोखरा तथा सशस्त्र प्रहरी बल 24 हेडक्वार्टर मालेपाटनबाट संयुक्त रूपमा खोजी तथा उद्धार गरिएको थियो। शुक्रबार दिउँसो 3 बजे उनलाई तालमा डुबेको अवस्थामा मृत फेला पारिएको थियो।
मिडियाहरू।
हजुर। ड्याम खोल्यो अहिले।
ड्याम त।
त्यही हो त, शङ्का गरेको, त्यही भएर यता आउँदैन उता हुन्छ भनेर नि।
सोमे देखियो।
ल्याइसक्यो।
हो त नि, सोमेले त यहीँ छ, यहीँनिर छ भन्थ्यो कि यहीँ बाटो छ कि यहाँनिर।
होइन, त्यो भएन, मैले शङ्का गरेकै ठाउँ रहेछ कि यतातिर होला भनेको।
ए त्यही त नि, यहाँ त गहिरो पनि छैन कि यहाँ त।
ल यो मान्छेहरूलाई अलिक पछाडि हटाउनु,
थाहै थिएन, 10 बजे बल्ल त्यहाँ बच्चा यस्तो हरायो भन्ने कुरा राति कुरा हो।
पछाडि हटाउनु।
बच्चा यसरी डुब्यो रहेछ
म्याट पुगाइदिने हो।
अनि हामीलाई त थाहा छैन। अनि त्यहीँबाट निकाल, त्यहीँबाट निकाल्नु के यता भाइ, ब्याकबाट यता लिएर आइज। भाइ, ब्याकबाट यता लिएर आइन।
तिमी पनि यहीँ पौडी खेल्छौ?
भएको होइन, मलाई पनि थाहा थिएन। हिजो 10 बजीतिर खोज्न आएको थिएँ, मलाई केही पनि थाहा भएन। म त एक्कासी अहिले म सुतिरहेको बेलामा उठाएर ल न बाबुलाई सहयोग गर्नु पऱ्यो, कतातिर हरायो भन्ने मात्रै कुरा हो, अरू केही नै भएन।
हिजो त कसले पौडी खेल्दै थियो भने नि फेरि?
खोइ त्यो भनेको म त त्यो माटो माडे अनुसारले त्यहीँ भयो भन्ने भयो, अनि को हो त लाग्यो त्यहीँ रहेछ। त्यति अनुसन्धान गर्दाखेरि त्यहीँ वरिपरि नै रहेछ,
हिजै हो डुबेको?
हिजै रहेछ, आज होइन, हिजोकै कुरा हो।
को यहीँ बस्ने हजुर?
हाम्रो पुरानो साथी हो, रत्न छ।
हजुर, त्यहीँ बस्ने थियो।
अनि त्यही भएर अलिक खोज्न जाँदा त्यहीँ भेटाइयो। अरू कुरा त केही नै भएन। त्यो बच्चाहरू कहिल्यै नआउने, म हिजो त्यहाँ भएको भने कोही नै आउँदैन, म बसिन्जेलसम्म कुनै बच्चाहरू त्यहाँ जाँदैन। आज त्यस्तै भयो एक्कासी। अनि त्यो कुरा गर्दाखेरि अनि बच्चाहरू फसेको अवस्थामा सबै खोजी जारी भयो। अनि त्यो भएर खोज्दाखेरि अनि त्यहीँ रहेछ। अनि त्यही भएर भयो भने हेरी यहाँ ढुङ्गा यसरी छ, अनि यहाँ हुन सक्छ। अनि यहाँ उता।
मेरो साथी टिभी, हरपलको सहयात्री।